मेरो भागको खुसी तिमीलाई मिलोस्, जोसँग छौ आज धेरै माया गरोस्। मलाई किन तिम्रो माया यति प्यारो प्यारो लाग्छ, मलाई किन यहाँ हेर्छु त्यहाँ हेर्छु तिमीलाई म खोजिरहन्छु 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 तिमीलाई हो। भोले है प्यारा गाउँ बेसीलाई।
Lakeside TV Nepal.
दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। आज हामी गुल्मी जिल्लाको घमिरमा छौँ। हामीसँग आज कुराकानीका लागि हुनुहुन्छ दुईजना जुम्ल्याहा दिदीबहिनी। योभन्दा पहिला पनि उहाँको भिडियो तपाईँले धेरैले हेरिसक्नु भएको छ र मन पनि पराइसक्नु भएको छ। त्यही हिसाबले हामी यता घमिरतिर आएको बेला दुई बहिनीको कुराकानीलाई पनि तपाईँको माझमा किन नसमेट्ने भन्ने हिसाबले उहाँहरूसँग जोडिन खोजिराखेका छौँ। आउनुहोस्, दुई बहिनीलाई सँगै स्वागत गरौँ र अगाडि बढौँ। स्वागत छ दुई बहिनीलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
अनि तपाईँलाई पनि स्वागत छ। कि सन्चै हुनुहुन्छ किन नबोलेको?
हजुर।
आराम हुनुहुन्छ नि?
हजुर।
के गर्दै हुनुहुन्थ्यो बिहान हामी तपाईँलाई खबर गर्दा, हामीसँग कुराकानी गर्नु पर्यो भन्दा?
घाँस काट्न गएको।
घाँस काट्न जानुभएको थियो?
हजुर।
तपाईँ पनि सँगै?
हजुर। हजुर।
भैँसी कति पाल्नु भएको छ घर?
एउटा मात्रै छ।
एउटा मात्रै हो?
हजुर।
बाख्रा बाख्री केही छैन?
एउटा मात्रै छ।
हो र?
हजुर।
कतिमा पढ्नुहुन्छ अरे तपाईँहरू?
सेभेनमा।
सेभेनमा। तपाईँ पनि सँगै जन्मनु भएको?
हजुर। हजुर।
के भन्नुहुन्छ बुवा मम्मीले? कहिले जन्मनु भएको, कसरी जन्मनु भएको, के भन्नुहुन्छ, कुन ठाउँमा जन्मनु भएको हुन्छ नि, के भन्नुहुन्छ? केही कुरा गर्नुहुन्छ होला नि? जस्तो म घाँस काट्न गएको थिएँ त्यो बेला जन्मेका हुन् यिनीहरू त, अथवा होइन केही गर्दा गर्दै जन्मेका हुन् भन्ने हुन्छ नि त। केही सुनाउनुहुन्छ कि सुनाउनुहुन्न?
नै।
सुनाउनुहुन्न है। तपाईँहरूको भिडियो धेरैले हेर्नुभयो, माया पनि गर्नुभएको छ, मन पराउनु भएको छ। हेर्नुभयो तपाईँहरूको आफ्नो भिडियो?
हजुर।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो है। अब कमेन्ट पढ्नुभयो कि पढ्नु भएन? पढ्न पाउनुभयो? भिडियो मात्रै हेर्नुभयो, पढ्नु भएन।
हजुर।
त्यस मन पराउनु भएको छ तपाईँहरूलाई।
हजुर।
तपाईँ गीत पनि गाउनुहुन्छ प्रायः सँगै सँगै अझ होइन?
हजुर।
घाँस काट्न जाँदा पनि गाउनुहुन्छ?
हजुर।
अघि पनि गाउनुभयो? ल एउटा गीत सुनाइदिनुहोस् यति बेला।
हजुर। मेरो भागको खुसी तिमीलाई मिलोस्, जोसँग छौ आज धेरै माया गरोस्। मेरो भागको खुसी तिमीलाई मिलोस्, जोसँग छौ आज धेरै माया गरोस्। तिम्रो खुसी चाहन्छु म, तिमीलाई धेरै माया गर्छु म। तिम्रो भागमा सुख धेरै होस्, मेरो यादमा रुन नपरोस्। तिम्रो भागमा सुख धेरै होस्, मेरो यादमा रुन नपरोस्। धन्यवाद।
तपाईँहरू आफूलाई हामी उस्तै उस्तै छौँ भन्ने लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन है? अरूले भन्छन्
हजुर।
जुम्ल्याहा उस्तै उस्तै छन्, चिन्न गाह्रो भयो भन्छन् अरूले।
हजुर।
तपाईँहरूलाई चाहिँ म जस्तै दिदी, दिदी जस्तै म छौँ भन्ने चाहिँ लाग्दैन होइन? को चाहिँ बहिनी, को दिदी?
म दिदी अनि बहिनी।
हो र? देख्दा तपाईँ बहिनी देखिनुहुन्छ नि, अरूले भन्छन् कि भन्दैन? भन्नुहुन्छ है। खास गरी कस्तो गीतहरू गाउन रुचाउनुहुन्छ? आधुनिक पप गीत अथवा लोकदोहोरी गीतहरू, कस्तो गीत मनपर्छ?
आधुनिक।
आधुनिक गीतहरू है।
हजुर।
तपाईँहरूको स्वर धेरैले मन पराउनु भएको छ, धेरै माया गरिरहनु भएको छ। यति बेला फेरि अर्को कुनै गीत सुनाइदिनुहुन्छ, मिठो छ तपाईँहरूको आवाज, कुन गाउने होला? सल्लाह गर्नुहोस् मजाले।
मलाई
घरमा को को हो तपाईँहरू? खास कतिजना सदस्य हुनुहुन्छ?
6 जना।
6 जना। को को?
हजुर, हजुरबुबा, हजुरआमा, फुपू दिदी। दिदी हुनुहुन्छ, ठुली दिदी, फुपू दिदी हुनुहुन्छ।
हजुर, दिदीको बिहे भइसक्यो कि तपाईँहरू जस्तै? तपाईँहरूको उमेरकै कि कति वर्ष जेठो हुनुहुन्छ?
भएको छैन। फुपू दिदी हुनुहुन्छ।
ए फुपू दिदी, तपाईँको आफ्नै साखै दिदी होइन?
होइन।
ए तपाईँहरू चाहिँ दुई बहिनी मात्रै?
हजुर,
ए ए ए कति अघि पछि जन्मनु भएको अरे तपाईँहरू कि सँगसँगै हो अरे? के भन्नुहुन्छ मम्मीले?
अघि पछि।
अघि पछि?
हजुर,
दिदी कति अघि, तपाईँ कति पछि?
15 मिनटको फरक छ।
15 मिनटको फरकमा जन्माउनु भएको है।
हजुर
तपाईँहरू कपडा पनि उस्तै लाउनुहुन्छ प्राय, सुत्ने सँगै हो,
हजुर
खाना खाने त सँगै भइहाल्ने भयो घर होइन? स्कुल जाँदा सँगै जानुहुन्छ, स्कुलमा त ड्रेस भइहाल्यो।
हजुर
अनि कार्यक्रमहरू अथवा रामहरू भन्ने हुन्छ नि गाउँतिर, राम हेर्न जाँदाखेरि पनि एउटै ड्रेस लाएर जानुहुन्छ? जानुहुन्न, फरक लाउनुहुन्छ। किन नि? चाहना फरक भएर होला होइन? तपाईँको फरक चाहना, उहाँको फरक चाहना। अरू जुम्लियाहरूलाई देख्नु भएको छ? देख्नु भएको छ छैन? देख्नु भएको छैन? तपाईँहरू जस्तै छोरा मान्छे सँगै जन्मिएका अथवा छोरी मान्छेहरू देख्नु भएको छैन? ए ए ए भनेपछि बाहिरतिर त हुनुहुन्छ होइन, तपाईँहरूको गाउँठाउँमा नहुनु होला, तपाईँहरू मात्र हुन सक्नुभयो।
हजुर।
यति बेला फेरि अर्को गीत सुनाउनु पऱ्यो भने कुन सुनाउने होला?
मेरो साथ नछोड्नुमा।
ओके ल।
तिमीलाई चाहेर मैले आफ्नो बनाउन सकिनछु भने, हाम्रो चोखो मायामा कसैको यहाँ दैवा लाग्यो भने, मेरो साथ नछोड्नु माया, मेरो हात नछोड्नु माया, मेरो साथ नछोड्नु माया, मेरो हात नछोड्नु माया, पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन पाऊँ। यदि पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन पाऊँ। सम्हाल मनलाई मेरै हौ भने, नछोड्नु यी हात जुनीभरिलाई, यो हाम्रो मायालाई यो मनमा राखी। यदि पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन पाऊँ। यदि पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन पाऊँ। धन्यवाद।
यति मिठो, यति डुबेर गाउनुहुन्छ, फिल्ममा गाउनुहुन्छ गीतहरू, यो गीतले भनेको भाषा भाव बुझ्नुहुन्छ के भनेको भन्ने? जस्तो माया प्रेमको कुरा गरेको छ गीतले होइन, यसले यही भन्न खोजेको भन्ने कहिलेकाहीँ सोच्नुहुन्छ?
हजुर हजुर।
के भनेको भनिदिनुहोस् न ल, के लाग्छ त्यही भनिदिनुहोस्। भन्नु न भन्नु, कसले भन्ने ल, दिदी बहिनी जसले भने पनि हुन्छ। ए यो गीतले भन्न खोजेको के होला भन्ने जस्तो लाग्छ त्यही भनिदिनुहोस्। नभन्ने के भन्ने? अप्ठ्यारो लाग्यो? ल ठिक छ, अप्ठ्यारो लागेर होला, के भयो के भनेको यो विषय भन्ने पनि भएर होला। हामी तपाईँहरूको सिङ्गल सिङ्गल आवाज पनि सुन्छौँ, जति डबल सुन्दा आनन्द लागिराखेको छ, सिङ्गल सुन्दा पनि सायद आनन्द आउँछ होला। सिङ्गल सिङ्गल पनि गाउनुहुन्छ नि होइन, छुट्टा छुट्टा। जस्तो तपाईँ घाँस काट्न कहिलेकाहीँ एक्लै पनि जानु पर्ला, बहिनी दिदी खोजेर त भएन होइन। एउटा कुन गीत सुनाइदिनुहुन्छ फेरि एक्लै, तपाईँले उहाँले फरक फरक?
रोइरहन्छु तारा हेर्दै।
ओके ल, तपाईँले पनि एउटा सोचिरहनु है।
रोइरहन्छु तारा हेर्दै आकाशमा छौ रे तिमी, चुस्केर म छुन्छु फेरि बतासमा छौ रे तिमी। रोइरहन्छु तारा हेर्दै आकाशमा छौ रे तिमी, चुस्केर म छुन्छु फेरि बतासमा छौ रे तिमी। यहाँ हेर्छु त्यहाँ हेर्छु तिमीलाई म खोजिरहन्छु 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 तिमीलाई, हो खोजिरहन्छु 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 तिमीलाई। धन्यवाद।
खोजिरहन्छु तिमीलाई। अब तपाईँले चाहिँ के खोज्ने, कुन गाउने?
धेरै माया गर्ने मान्छे पाएर पो कि तिम्रो सामु कुनै बाध्यता आएर पो कि तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयौ। छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयौ। धन्यवाद।
कहिलेकाहीँ झगडा गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरू दुई बहिनी?
गरेन,
ढाँट्नु भयो यो त, कहिलेकाहीँ त हुन्छ भयो, हुँदैन? घाँस काट्ने प्रसङ्ग मलाई निकै रमाइलो लाग्यो क्या। तपाईँले घाँस काट्दा सँगै गाउँछौँ सँगै जान्छौँ भन्नुभयो होइन, गर्न पनि पर्यो, गाउँले जिन्दगी हो, घाँस काट्न पर्यो, घरको काम, अरू पनि के के गर्नुहुन्छ? अरू काम
त्यति नै
गोबर सोत्तर केही गर्नुहुन्न? अरू गर्नुहुन्न? लिप्ने ओर्ने, टपरी कुट्ने, के के आउँछ काम गर्न ल भन्नुहोस् त?
गर्छ।
गुन्द्रा बुन्ने हुन्छ नि, ल के के गर्नुहुन्छ भन्नु न।
हजुर।
तपाईँहरू कतिको ज्ञानी हुनुहुँदो रहेछ, के के गर्न जान्नु भएको रहेछ भनेर मात्रै सोधेको। जस्तो घरको काम हुन्छ नि, के के गर्नुहुन्छ? ल यताबाट त्यसमा
घर लिप्ने,
बुन्ने, गुन्द्रा बुन्ने
गुन्द्रो बुन्ने अनि टोप्री कुट्ने
सधैँ त त्यो त गर्नुहुन्न। अरू अरू दैनिक भैँसी त दुहुनुहुन्न नि? दुहुनुहुन्न? किन डर लाग्छ? बुवा मम्मीले मात्र दुहुनुहुन्छ? मै पार्न आउँछ? आउँछ कि आउँदैन?
हल्का।
हल्का हल्का आउँछ। ल ठिक छ, यो त तपाईँहरूले के के गर्नुहुन्छ भन्ने कुरा भयो होइन। जस्तो कसैले छोरी मान्छे भए पनि म त टपरी कुट्न आउँदैन, गुन्द्रा बुन्न जान्दिनँ भन्ने हुन्छ नि त। प्रायः तपाईँहरूले सिक्नु भएको छ कि छैन होला भन्ने मेरो जिज्ञासा मात्रै हो। यति बेला फेरि अर्को गीत सुनौँ होला, त्यसपछि बाँकी कुरा गर्छौँ। धौ त भएको छैन नि? ल कुन गीत सुन्नु? हिन्दी पनि आउँछ? ल हुन्छ, हिन्दी सुन्छौँ त्यसमा। यति बेला सल्लाह चाहिँ हुन्छ है दुई बहिनीको।
ना जाने तुम कहाँ चले गए हो, याद मुझे तुम कितना आ रहे हो। ना जाने तुम कहाँ चले गए हो, याद मुझे तुम कितना आ रहे हो। ये रात भी है सजी सजी, ओ अजनबी ओ अजनबी। धन्यवाद।
तपाईँहरू नाच्नुहुन्छ कि गाउने मात्रै हो?
हल्का हल्का नाच।
हल्का हल्का नाच्नुहुन्छ। तिजको कार्यक्रमहरूमा अहिले त तिज आइराखेको छ, नाच्ने गर्नुहुन्छ?
हजुर हजुर हजुर,
प्रतियोगिताहरूमा नाच्नुहुन्छ? को बढी राम्रो नाच्छ दुई बहिनी मध्ये?
उस्तै नाच।
उस्तो उस्तो नाच, सँगै दोहोरी पनि नाच्नुहुन्छ?
हजुर।
ए पढाइ कस्तो छ होला? जिज्ञासा हो यो मेरो, कतिको ध्यान छ, रुचि छ पढाइमा? खासै दुई बहिनी मध्ये
बहिनी
बहिनी ट्यालेन्ट हो, तपाईँ कम हो? किन मन लाग्दैन पढ्न?
लाग्छ।
लाग्छ, लाग्न त बहिनीभन्दा अलिक कम छु भन्ने लाग्छ।
हजुर।
ए तपाईँहरू जस्तो फर्स्ट सेकेन्ड थर्डको कुरा गऱ्यो भने अथवा त्योभन्दा पनि क्रमशः तल आउँदै जाँदाखेरि कुन लेभलमा आउनुहुन्छ क्लासमा, कुन पोजिसन हुन्छ तपाईँहरूको? भने रोल नम्बर कति तपाईँको?
मेरो 44 43।
44, 43, 43, 44।
हजुर
अब त्यो कसरी राख्ने चलन हुन्छ भन्ने कुरा हुन्छ स्कुलमा। कतै चाहिँ अब तपाईँहरूको नम्बरको अनुसार पनि राख्ने चलन हुन्छ, तपाईँले जति मार्क्स ल्याउनु भयो त्यही आधारमा होइन।
हजुर
कहीँ चाहिँ अब नाम लेखाएको हिसाबले पनि राख्ने चलन हुन्छ।
हजुर।
तपाईँहरूको चाहिँ के छ थाहा छ?
नाम लेखाइको हिसाब।
नाम लेखाएको हिसाबले छ।
हजुर।
अब चाहिँ भविष्यमा के गर्ने हो, तपाईँहरूको चाहना चाहिँ के छ?
सिङ्गर बन्ने।
सिङ्गर बन्ने, मोडल चाहिँ नबन्ने, अभिनय नगर्ने, डान्सर नबन्ने, त्यो पनि बन्न त बन्ने हो होइन, कि सिङ्गर मात्रै बन्ने? हेर्न पर्दैन एकले अर्कालाई के बन्ने भन्दा हुन्छ, जे लाग्छ त्यही भन्नु, लजाउनु मिल्दैन।
सिङ्गर मात्रै बन्ने।
हजुर, सिङ्गर मात्र बन्ने।
सिङ्गर बन्ने।
तपाईँ चाहिँ? दिदीले त्यही भने मैले पनि त त्यही भन्ने होला भनेर होला है। ठिकै छ, यति बेला तपाईँहरू सिङ्गर बन्ने उद्देश्य राख्नुभएको, फेरि अर्को गीत सुनाइदिनुहोस्। लोकगीत सुन्ने भन्ने कुरा आएको छ यताबाट, कुन गाउने होला?
नभुले है प्यारा गाउँ बेसीलाई, नभुले है प्यारा तिम्री प्यारीलाई, बिदाई गरिदेऊ प्यारी, बिदाई गरिदेऊ, यो अभागी परदेशीलाई बिदाई गरिदेऊ। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन एक्लै त मन रमाउन। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन एक्लै त मन रमाउन। जहाँ जै जहाँ जै चढेर गइहाल्यो मायालु, हेर्दा हेर्दै परदेशी भइहाल्यो मायालु, भइहाल्यो मायालु। धन्यवाद।
लट्ठ पारिदिनु भयो, निकै राम्रो आवाज छ, यति सुरिलो स्वरमा गाउनुहुन्छ। कसैले तपाईँहरूलाई गीत गाउनका लागि अफर गर्यो, गाउनु पर्यो बहिनीहरूले भनेर त्यो अवसर दिनुभयो भने गाउन तयार हुनुहुन्छ?
हजुर।
रहर छ होइन, गायिका बन्ने नै छ उद्देश्य।
हजुर।
त्यस्तो अवसर कतैबाट जुट्यो भने हामी पनि कमसेकम सहयोगी भूमिकामा रहने कोसिस हाम्रो पनि हुनेछ तपाईँको लागि। त्यति बेला तपाईँहरूसँग जोडिएर काम गर्न पाउँदा हाम्रो लागि पनि खुसीको कुरा हुनेछ। हामी गुल्मेले हुनुको नाताले त हुँदै भयो र तपाईँहरूलाई हामी मिडियाको तर्फबाट गर्ने सहयोग पनि कसैले त्यस्तो चान्सको चाँचो पाँचो मिलाउनु भयो भने हामी तपाईँहरूसँग जोडिने कोसिस गर्नेछौँ। तपाईँहरूलाई धेरै माया गर्नुभएको छ, धेरैले धेरै लाखले तपाईँहरूलाई हेर्नु भएको छ, उहाँहरू माया गर्नेलाई के भन्नुहुन्छ अन्त्यमा?
यदि हजुरलाई हाम्रो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला अनि हामीलाई गीत गाउन अवसर दिनुहोला।
बहिनीले के भन्ने? त्यही नै, दिदीले जे भने मैले पनि ठ्याक्कै थिएँ, सेम टु हो क्या।
हजुर।
ल ठिक छ, हुन्छ। समय उपलब्ध गराउनु भयो, व्यस्त हुनुहुन्थ्यो, व्यस्त रहँदा रहँदै पनि आज शनिबार है, शनिबारको दिनमा हुनुहुन्थ्यो, घाँस दाउरामै व्यस्त हुनुहुन्थ्यो, खास समय दिनुभयो, धन्यवाद छ।
हजुर। हजुर। धन्यवाद।